नमस्कार, म राजेन्द्र चौलागाई। काभ्रेपलाञ्चोक जिल्लाको कोशीपारी क्षेत्रमा पर्ने दुई गाउँपालिका हो, भूम्लू र चौरीदेउराली गाउँपालिका। यो क्षेत्र देशकै राजधानी काठमाडौँबाट धेरै टाढा भने छैन। काठमाडौँको कोटेश्वरबाट झन्डै 100 किलोमिटर भित्रै पर्ने यो दुई गाउँपालिकालाई सडक सञ्जालले छोएको झन्डै 30 वर्षभन्दा पनि बेसी भइसकेको छ। तर सडकको स्तर उन्नति हेर्ने हो भने 0% जस्तै देखिन्छ। दोलालघाटदेखि सल्ले, चौबा, सलम्बु, काफ्ले हुँदै रामेछाप जोड्ने सडक पुरानो सडकहरूमध्येकै एक सडक हो। तर यो सडक यस्तो लाग्दछ कि भर्खरै डोजरले निर्माण गरिँदैछ। भूम्लू र चौरीदेउराली गाउँपालिकामा सडक विस्तारका कामहरू यतिसम्म भए कि एक घर एक बाटोसम्मको योजना बोकेर हिँड्ने स्थानीय सरकारको आँखाबाट पुराना सडकहरूको स्तर र हविगत कसरी लुकिरहेको छ भन्ने एक किसिमको एउटा प्रश्न पनि आएको छ। या देखेर पनि अनदेखा गरिएको हो यो भने स्थानीय सरकारवालाहरूलाई नै थाहा होला। हिउँदमा धुलाम्बे हुने र बर्खामा हिलो पहिरो र सडक नै आल जस्ता खाल्टा हुने भएकाले स्थानीय बासिन्दा र यात्रीहरू वर्षौंदेखि मर्कामा पर्दै आएका छन्। आफ्नै गाउँठाउँमा केही गरौँ भन्दा यस्ता समस्याहरूले ग्रसित गराउने र सरकारवालाहरू गुनासो नसुन्ने भएकाले युवा विदेश पलायन हुन बाध्य भएको स्थानीय व्यवसायीहरूको गुनासो छ। यतिका लामो समयसम्म पनि पुराना सडकहरूको स्तर उन्नति हुन नसक्नु आफैमा लज्जास्पद विषय हो। छिट्टै नै सरकारवालाहरूको ध्यानाकर्षण होस्, जसले गर्दा स्थानीय बासिन्दा, यात्रीहरू र यातायात व्यवसायीहरूले राहतको महसुस गर्न पाउन् र आउने चुनावमा भोट माग्न जानको लागि तपाईँहरूलाई पनि सजिलो होस्। धन्यवाद।
ल को कोलाई पैसा चाहिने हो लिन आउँदा हुन्छ। सामान पेटी छँदैछ, पैसा छोलाहरू खचेर गाडी बिजोक। यो बाँचिन्छ यो।
देखाएर सबैभन्दा पुरानो बाटो होइन यो,
बिजोकको स्थिति छ यहाँ है।
सबैभन्दा पुरानो बाटोको अवस्था चाहिँ
तिमी कहाँ हिँडेको?
सबैभन्दा पुरानो बाटोको हालत यस्तो भनेर।
यो।